मैले धेरैलाई सिकाएको छु।
उहुँ,
केटीलाई चाहिँ, केटीहरू चाहिँ आउनु भएको छैन, केटा भाइहरू त टन्नै छन्।
उहुँ। ए, यहीँ काम गर्नेहरूलाई त सिकाउनु।
हजुर हजुर, कसैले त अब देख्दा पनि यसले त बिगारिदिन्छ होला केटीले गरे भन्नुहुन्छ नि। अनि कतिजनाले चाहिँ मैले गरे हेरेर बसिरहनुहुन्छ क्या।
अँ,
अनि गोपाल भाइले भन्दा बुढाले भन्दा बुढीले राम्रो गर्दो रहेछ धरी भन्ने नि हुनुहुन्छ क्या।
अँ, अँ, उहुँ,
तपाईँको हामीसँग यस्तो फायरिङ, यसमा फायरिङ आउँछ, हामी फायरिङ चेक गर्छौँ।
उहुँ,
फायरिङ आएन भने यहाँ स्विचहरू चेक गर्छौँ।
उहुँ,
अनि यहाँबाट पनि भएन भने हामी यहाँभित्र यो स्विचलाई दिने ऊ हुन्छ, तार हुन्छ, हामी यो खोलेर हामीले डाइरेक्ट गरेर हेर्छौँ। एउटा वर्कसप खोल्छु अनि महिला लेडिज वर्कसप भनेर राख्छु, अनि त्यसमा चाहिँ स्कुटर मात्र बनाउँछु।
अँ,
अझ गऱ्यो भने केटीहरूलाई नै रोजगारी दिएर सिकाउँछु।
उहुँ,
म चाहिँ मेरो चाहिँ पछिको सपना ठुलो छ यो यही सम्बन्धी बारे क्या।
अँ,
तपाईँहरू जस्तै लेडिजले काम गरेर देखेर हामीलाई कस्तो आउनु मन लाग्छ, तपाईँले काम गरेर देखेर प्राउड लाग्छ।
उहुँ,
धेरै आइमाईहरू हुन्छन् तर तपाईँले काम गरेर देखेर आउनु मन लाग्छ भन्नुहुन्छ। गर्दै गर्दै जाँदाखेरि जस आफैलाई नै रमाइलो लाग्यो, अरूको मुखबाट तारिफ सुन्दा झन् झन् गर्न मन लाग्यो कि आहा यस्तो हुँदो रहेछ भन्ने भयो।
उहुँ, अँ,
ठिक होइन, आफ्नोमा अब अर्काकोमा गएर दिनभरि मिहिनेत गर्नु सट्टा थोरै भए नि आफ्नोमा मिहिनेत गर्दा चाहिँ धेरै आनन्द फिल हुन्छ।
उहुँ, उहुँ,
यो कार्बेटरको यो एक्सलेटर पिन हो, यो एक्सलेटर पिन झिकेर चाहिँ यसले चाहिँ एक्सलेटर लिनमा मद्दत गर्छ, कार्बेटरकोबाट डाइरेक्ट एक्सलेटरमा गइरहन्छ।
उहुँ। के हुन्छ त्यसले? अँ,
यो मेरो नाम सविता केसी परियार हो।
सविता केसी परियार।
हजुर,
तपाईँले यो स्कुटी होइन बाइकहरू बनाउनु हुँदो रहेछ, कति भयो यो वर्कसप खोल्नु भएको चाहिँ?
मैले यो वर्कसप खोलेको त भयो 7-8 वर्ष भयो।
अँ,
मैले यो काम गर्न थालेको चाहिँ 3 वर्ष,
3 वर्ष,
3-4 वर्ष भयो।
3-4 वर्षदेखि चाहिँ गर्दै हुनुहुन्छ। यो के गर्न लाग्नु भएको अहिले चाहिँ?
यो चाहिँ सर्भिसिङ हो, फुल सर्भिसिङ भन्छ यसलाई चाहिँ।
हजुर, फुल सर्भिसिङ गर्ने अहिले चाहिँ।
हजुर हजुर, मेरो घर यहीँ हो।
घर चाहिँ कता? यही हो,
हजुर
यही नक्खु ललितपुरमा।
हजुर हजुर,
ए, कति भयो बिहे गर्नुभएको चाहिँ?
मैले बिहे गरेको त भयो नि, सानैमा बिहे गरेको 16 वर्ष भयो।
16 वर्ष। ए, श्रीमानले चाहिँ के गर्नुहुन्छ, यही काम गर्नुहुन्छ?
हजुर हजुर, उहाँले त सुरुदेखि नै यही हो। हामीले बिहा गर्दा त भर्खर सिक्दै हुनुहुन्थ्यो उहाँ, अहिले हामीले खोलेको 8-9 वर्ष जति भयो।
अँ, अँ,
त्योभन्दा अगाडि त हामी दुईजना सिक्दै, मैले चाहिँ वर्कसप राखेपछि सिकेँ, उहाँले चाहिँ पहिले,
अँ। तपाईँलाई चाहिँ कसले सिकाउनु भयो?
मलाई त मेरो बुढाले सिकाउनु भएको, आधी आधी उहाँले सिकाउनु भएको, आधी मैले आफैले सिकेको भन्छु म त।
श्रीमानले सिकाउनु भयो।
हजुर,
कति कति लाग्दो रहेछ यो सिक्दा चाहिँ?
सिक्दा त दिमाग लाउने हो भने त टाइम लाग्दैन, यो जान्ने हो भने चाहिँ नत्र टाइम लाग्छ यो सिक्नलाई। मलाई चाहिँ लागेन,
अँ, धेरै टाइम लाग्दैन।
मलाई चाहिँ लागेन सिक्नलाई।
तपाईँले चाहिँ स्कुटी मात्रै बनाउनुहुन्छ कि बाइकहरू पनि बनाउनुहुन्छ कि के छ?
होइन, बाइकहरू पनि बनाउँछु, स्कुटर मात्र होइन, तर इन्जिन चाहिँ मैले अहिलेसम्म बाइकको बानी छैन।
ए
अनि हेर स्कुटरको चाहिँ हाफसम्म बानी छु, फुलमा चाहिँ अहिलेसम्म नि गएन म।
ए, स्कुटरको त हाफ इन्जिन बनाउन सक्नुहुन्छ।
हजुर हजुर हजुर, गर्नु त म सर्भिसिङ त बाइकहरू पनि गर्छु।
अँ,
इन्जिन चाहिँ अहिले मैले हालसाल गरिसकेको छैन, किनकि बाबु सानो थियो नि त, अनि मैले इन्जिनमा अलिकति दिमागै लाउनुपर्छ क्या फेरि बाइककोमा चाहिँ, अनि त्यही भएर पनि मैले त्यसमा हात हालिनँ।
अँ। कति पढ्नु भएको छ बहिनीले?
मैले पढेको छैन नि, मैले 5-6 मात्र पढेको छु।
पढाएको छैन? 6 कक्षा पढ्नुभयो।
हजुर, त्यही पनि सरकारी पढाए पढाएर नपढाए एउटै एउटै हो।
ए, यो सिक्ने त सोच चाहिँ कसरी बनाउनु भयो? जस्तै कतिपय महिलाहरू त बिहे गरेपछि ए घरमै बस्छु, बच्चा पाल्छु, बस्छु भन्ने सोच हुन्छ नि होइन? तपाईँलाई चाहिँ कसरी सोच आयो बनाउनुपर्छ सिक्नुपर्छ भन्ने चाहिँ?
यस्तो पहिला त सोच त यसमा केही पनि थिएन मेरो, यसमा केही सोच थिएन मेरो।
उहुँ,
अनि पछि अब त्यही त हो नि, हस्बेन्ड अब यसमै लाग्नुभयो होइन, हस्बेन्ड यसमै लाग्नु भएपछि अब कसैले नि अब आफ्नैले नि साथ नदिने नि त, काम गर्ने मान्छे राख्यो, कोही काम बिगारिदिने, कोही के गर्ने, कोही के गर्ने, छोडेर जाने।
उहुँ, उहुँ। फेरि काम सिकिसकेपछि छोडेर हिँडिदिने हुन्छ होइन?
अनि कहिले त हस्बेन्ड नहुँदा मेरो पसल बन्दै गर्न पनि क्या, अब आफूले लगानी हालेर यत्रो खोलेछ है।
अँ, उहुँ,
अनि हेर होइन, मैले नि सिक्यो भने पसल बन्द गर्नु पर्दैन, अनि दुईजना मिलेर गरौँ, काम गर्ने मान्छे राख्न पर्दैन भन्ने सोचले नै अनि मैले चाहिँ सिकेको हो क्या।
अहिले चाहिँ तपाईँहरूको पसल खुल्लै हुन्छ किनभने श्रीमान श्रीमती हुनुहुन्छ होइन?
हजुर, मेरो हस्बेन्ड 2-3 दिन नहुनु भए पनि मेरो पसल चाहिँ खुल्ला नै हुन्छ।
यसको चाहिँ हाफ इन्जिन बनाउन चाहिँ कति टाइम लाग्छ स्कुटरको?
यसको हाफ इन्जिन बनाउन लाग्छ नि, एक दिन लाग्छ भन्नुपर्छ, किनकि हामीले नि यो लेथमा लानुपर्छ, अनि लेथमा लाँदा लिएर आउँदा अब राम्रोसँग फिट गर्नु पर्यो, एक दिन त स्टार्ट गरेर राखिदिनु पर्यो, गर्दाखेरि एक दिन त टाइम लाग्छ।
एक दिन पुरै लाग्छ होइन? एक दिन टाइम लाग्छ।
हजुर
जस्तै तपाईँले यो स्कुटरहरू सर्भिसिङहरू गर्नुहुन्छ, बनाउनुहुन्छ होइन, यहाँ आउने कस्टमरहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
हजुर, भन्नुहुन्छ नि हामी जस्तै तपाईँहरू जस्तै लेडिजले काम गरेर देखेर हामीलाई कस्तो आउनु मन लाग्छ, तपाईँले काम गरेर देखेर प्राउड लाग्छ। धेरै आइमाईहरू हुन्छन् तर तपाईँले काम गरेर देखेर आउनु मन लाग्छ भन्नुहुन्छ,
त्यस्तो भन्दा चाहिँ कस्तो लाग्छ आफूले?
खुसी लाग्छ नि है। त्यसरी सुन्दा अब हुन्छ मान्छेहरू कुरा काटेर अब बस्ने होइन, धेरै ऊ हुन्छ नि त। अनि मैले चाहिँ यसरी काम गरेर अब बाहिर मान्छेहरूबाट प्राउड त्यो तारिफ सुन्दा चाहिँ एकदम प्राउड लाग्छ आफूलाई नै।
सोच्नु भएको थियो म चाहिँ पछि स्कुटर बाइकको चाहिँ वर्कसप खोलेर म मिस्त्री हुन्छु भनेर सोच्नु भएको थियो पहिला?
मैले त्यस्तो केही सोचेको थिइनँ, मैले त यो जिस्किकन सिकेको हो क्या यो। मैले खास यो सिरियस पाराले सिकेकै थिइनँ, मैले एकदम यो खेलासी पाराले जिस्किने पाराले हस्बेन्डलाई अब अलिकति हेल्प गर्छु भन्ने पाराले मात्रै गरेको थिएँ। अनि गर्दै गर्दै जाँदाखेरि जस आफैलाई नै रमाइलो लाग्यो, अरूको मुखबाट तारिफ सुन्दा झन् झन् गर्न मन लाग्यो कि आखा यस्तो हुँदो रहेछ भन्ने भयो। ठिक होइन, आफ्नोमा अब अर्काकोमा गएर दिनभरि मेहनत गर्नु सट्टा थोरै भए नि आफ्नोमा मेहनत गर्दा चाहिँ धेरै आनन्द फिल हुन्छ।
त्यो बाइक बनाउनेमा चाहिँ के हुन्छ हामीलाई त खासै थाहा हुँदैन होइन, कतिको फाइदा के हुन्छ, कस्तो हुन्छ यो?
हजुर, यो गर्न सक्यो भने फाइदै हुन्छ। आफूले गर्न र खट्न कस्टमर रिझाउन सक्नुपर्छ। ए यो काममा फाइदा छ भन्छु म चाहिँ, म लुकाउँदिनँ यस्तो कुरो होइन, फाइदा चाहिँ छ, तर कस्टमर रिझाउन सक्न पर्यो, उहाँहरूलाई खुसी पार्न सक्न पर्यो। उहाँहरूलाई हामीले एकचोटि उहाँहरू आइसकेपछि अर्को उहाँहरूले अर्को 2-3 जनालाई भन्नुहुन्छ होइन, उहाँहरू आउनुहुन्छ। बरु 1-2 पैसा सस्तोमा गर्दाखेरि पनि घाटा जाँदैन क्या, किनकि कस्टमर बढाउनु त हो नि यसमा हुने त। तर कस्टमर बढ्ने राम्रो हुने भने चाहिँ यो काम गरेर आफूले सिप जान्यो भने चाहिँ यो काममा छ।
र एकचोटि बनाएर गएपछि रिटर्न आउनेहरू हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ, मेरो टन्नै हुनुहुन्छ,
एकचोटि बनाएर गइसकेपछि रिटर्न आउनुहुन्छ फेरि?
धेरैजना हुनुहुन्छ, आउनुहुन्छ। अब यस्तो सबैलाई चित्त बुझ्छ भन्ने पनि हुँदैन होइन, कसैलाई अब चित्त नबुझ्न पनि सक्छ। अब चित्त बुझ्नेहरू आउनुहुन्छ, चित्त नबुझ्नेहरू आउनुहुन्न।
जस्तै यो स्कुटरको चाहिँ सबभन्दा समस्या हुने चाहिँ के चिज हुन्छ यसमा?
हजुर, यसमा एकदम समस्या भनेको कोही त्यही त नि स्टार्ट नहुने, हतपट्टिले स्टार्ट यो भएन भने अब कहिले प्लगबाट भइदिँदैन, कहिले स्विचबाट भइदिँदैन, त्यो अलिकति पत्ता लगाउनु वायरिङहरूको त्यसको चाहिँ अलिक समस्या हुन्छ यसमा, त्यही हो।
अब स्टार्ट भएन अरे होइन, तपाईँले सुरुमा के चेक गर्नुहुन्छ यसमा?
हजुर, हामीले सुरुमा प्लग चेक गर्छौँ, अनि हेर फायरिङ चेक गर्छौँ, प्लग चेक गर्छौँ। यसको प्लग हुन्छ यहाँ होइन, अनि यस्तो प्लगहरू चेक गरिन्छ यहाँनिर तपाईँको भन्छन् यस्तो फायरिङ, यसमा फायरिङ आउँछ, हामी फायरिङ चेक गर्छौँ। फायरिङ आएन भने यहाँ स्विचहरू चेक गर्छौँ। अनि यहाँबाट पनि भएन भने हामी यहाँभित्र यो स्विचलाई दिने ऊ हुन्छ, तार हुन्छ, हामी यो खोलेर हामीले डाइरेक्ट गरेर हेर्छौँ होइन। स्टार्ट नहुनुमा धेरै नै थरीको ऊ हुन्छ नि त, एउटा प्लग मात्र नहुनाले स्टार्ट नहुने भन्ने हुँदैन क्या। कोही बेला प्लग ठिक हुन्छ, स्विच बिग्रिया हुन्छ, अब उहाँ अब कस्टमरहरूलाई थाहा हुँदैन, अनि हामीलाई पनि अब डाइरेक्ट स्टार्ट नहुँदा हामीलाई पनि थाहा हुँदैन। सबै चेक गरेपछि यहाँनिर कहिलेकाहीँ तारै छिने हुन्छ, तार चुड्या हुन्छ, त्यसले गर्दा स्टार्ट हुँदैन। कहिले मान्छेहरूले पेट्रोल हेरिदिनु हुँदैन, त्यही पनि स्टार्ट हुँदैन, मान्छेहरूलाई याद हुँदैन, धेरै हुन्छ।
तपाईँको उमेर चाहिँ कति भयो भन्न मिल्छ?
उमेर भन्न मिल्छ 31 हो।
त्यो भन्दा
हजुर, 31को रनिङमा छु अहिले।
जस्तै आफैले सिप सिक्यो भने चाहिँ पछिसम्म काम लाग्छ होइन?
हजुर हजुर, एकदम काम लाग्छ हजुर। अर्कोकोमा गएर मेहनत गरेर बचन खाएर उ गर्नु भन्दा जान्यो नजान्यो आफ्नोमा मेहनत गर्नु भनेको छुट्टै नै हुन्छ भन्छु म चाहिँ।
तपाईँले चाहिँ बाहिर जाने सोच भयो कि भएन? अहिले त लहर चलेको छ नि त बाहिर विदेश जाने।
मैले अब बाहिर जाने सोचिरहेको छु म पनि।
के अहिले चाहिँ सोच्नुभयो?
मैले चाहिँ होइन, यस्तो हामी दुईजना बुढाबुढी एउटैमा काम गर्छौँ नि त होइन। अब अहिले म भएन भने नि मेरो बुढो मजाले सम्हालेर बस्नु सक्नुहुन्छ नि त। हामी दुईजनै छौँ, फेरि एउटै लाइनमा छौँ होइन। दुईजनाले किन एकै ठाउँमा टाइम वेस्ट गर्ने? अब अहिले बेला छ, उमेर छ, अब पछि थुत्त दुईजनालाई मात्र एउटा केही भइदिइहाल्यो भने, भगवान् काना नपरोस्, तर एउटा केही भइदिइहाल्यो भने अब यही पसलबाट मात्र उ गर्छु भनेर नि हुँदैन। अहिले टाइम भयो बेला किन एक ठाउँबाट मात्र उ गर्ने
तर एकै ठाउँमा बुढाबुढी काम गर्न त रमाइलो हो नि त।
होइन। रमाइलो हो, तर रमाइलो पनि रमाइलै भनेर मात्रै जिन्दगी पनि ऊ हुँदैन नि त होइन। भगवान् काना नपरोस्, भोलि कसैलाई तलमाथि मात्र भयो भने नि होइन। अहिले कमाउने बेलामा चाहिँ म चाहिँ कमाउनु पर्छ, जताबाट हुन्छ त्यतैबाट कमाउनु सक्नुपर्छ भन्छु म सोचमा चाहिँ छु।
तपाईँ त्यसमा पनि जाने सोचमा चाहिँ हुनुहुन्छ
मेरो चाहिँ एउटा सपना छ क्या, अब कमाएर पछि एउटा वर्कसप मेरो छुट्टै ऊ स्कुटरहरूको मात्र म चाहिँ क्या लेडिज वर्कसप भनेर खोल्ने मेरो एउटा सपना छ क्या।
के यो? अलि ठुलै खालको।
पहिले मैले यो काम जुन दिनदेखि सिकेँ, मैले सिटीभिटीमा गएर पढेछु होइन मैले, हजुर।
पछि पढ्नुभयो उता चाहिँ?
अनि मैले सर्टिफिकेटहरू मसँग छ होइन। मैले त्यसको आधार चाहिँ म सिक्छु। अनिखेर मैले यत्रो सिकेँ, उ गरेँ, यो मैले आफैले मात्र गरेर हुँदैन नि त होइन। अनि मैले चाहिँ पछि अब एउटा वर्कसप खोल्छु अनि महिला लेडिज वर्कसप भनेर राख्छु, अनि त्यसमा चाहिँ स्कुटर मात्र बनाउँछु। अझ गरेँ भने केटीहरूलाई नै रोजगारी दिएर सिकाउँछु। म चाहिँ मेरो चाहिँ पछिको सपना ठुलो छ यो यही सम्बन्धी बारे क्या। अनि त्यही सपना पुरा गर्नलाई पैसा चाहिन्छ होइन। अब होइन काठमाडौँ जस्तो त ठाउँमा बच्चा पढाउनु पर्यो, खान पर्यो होइन।
अरूलाई पनि तालिम दिने चाहिँ सोचमा हुनुहुन्छ।
अब आफ्नो पसल छ मात्र भन्ने भएन, घर छ भनेर भएन। अनि मेरो चाहिँ त्यो सपना भएर नि म चाहिँ बाहिर जानुपर्छ, मैले पनि कमाउनु पर्छ। यता हस्बेन्डले कमाउनुहुन्छ, म उता कमाउँछु। अनि मेरो उता मेरो सपना पछिको लागि मैले त सोचेको छु नि त। त्यो सपना हामी बुढाबुढी यहीँ बसेर मेरो सपना त पुरा चाहिँ हुँदैन क्या।
नहोला जस्तो छ।
त्यो फिल भएर पनि यहाँनिर जान्छु, केही वर्ष खटिन्छु भन्ने चाहिँ मलाई भएको।
तपाईँको सपना चाहिँ पछि लेडिजहरूलाई नै ट्रेनिङ दिएर मजाले
काम गर्न पनि केटाहरू नराख्ने कि केटी नै राख्ने क्या।
केटी केटी राख्ने त्यो चाहिँ सोच छ तपाईँको।
त्यो मेरो छुट्टै, ए मेरो बुढाको उता छ यो चाहिँ मैले आफैले खोलाएँ, यो मेरो होइन भनेर कोही अब म जस्तै के सिक्ने कि इच्छा भएको केटीहरू कति हुनुहुन्छ, सिक्न पाउनु हुँदैन नि त होइन। अनि
कोही मान्छे आउनु भएको छ सिक्छु भनेर?
मैले धेरैलाई सिकाएको छु, केटीलाई चाहिँ केटीहरू चाहिँ आउनु भएको छैन, केटा भाइहरू त टन्नै छन्।
ए यहीँ काम गर्नेहरूलाई त सिकाउनु।
हजुर हजुर, अहिले नै आउँछन् होला दुई तिनजना त। मेरोमा सिक्ने त टन्नै हुनुहुन्छ, म सिकाउँछु।
अहिलेसम्म कतिजना जतिलाई सिकाउनु भयो तपाईँले यहीँबाट?
मेरोमा अहिलेसम्म सिक्यो होला 9-10 जनाले।
9-10जना।
सिक्ने जाने सिक्ने जाने, कोही त सानैदेखि सिकायो, गर्छन् गर्छन्, फुल इन्जिन बन्न उ गर्छन्, घर जान्छु भन्छन्, आउँदैनन्।
ए फर्केर नआउने होइन?
फर्केर आउँदैनन्, सानतिनो भयो भने खोल्छन् होइन। एउटा त उहीँ माथि यातायातको तलै खोलेर बसेको छ एउटाले होइन।
ए तपाईँले सिकाउनु भयो।
त्यस्तो छन्।
तपाईँले अब यो काम गरेपछि आम्दानी होइन, प्रगति सफलता पनि हुन्छ होइन, के चाहिँ प्रगति गर्नुभएको छ अहिलेसम्म यही बाइक स्कुटर यस्तोहरू बनाएर?
हजुर, मैले प्रगति त्यति केही गर्न सकेको छैन। मैले बच्चाहरूलाई पढाउन त्यही हो, भाडातिर पढाउ है। अब लाउन खान दुःख छैन होइन, भन्नु उ गर्नु हुँदैन, लाउन खान दुःख छैन।
त्यति चाहिँ सकिन्छ।
जस प्रगति त्यहाँबाट माथि चाहिँ हुन सकेको छैन अहिलेसम्म, जस लाउन खान पुगेछ।
काठमाडौँ जस्तो ठाउँमा त्यो पनि धेरै हो नि त होइन, बच्चा पढाउनु होइन, खाना हातमुख जोड्न पुगेर बच्चा पढाउन पुग्यो भने पुग्यो होइन।
त्यो नि धेरै हो। त्यति चाहिँ पुगेछ, कसैसँग हात फैलाउनु परे होइन, नत्र त्यति पुगेछ। अरू त के चाहियो, जग्गा जमिन होइन, बच्चाहरूलाई राम्रो शिक्षा दिनु सक्यो भने जग्गा जमिन जोड्छन्। मेरो चाहिँ त्यही हो भनाइ। मलाई चाहिँ
कतिजना हुनुहुन्छ बच्चा बच्ची तपाईँ?
मेरो चाहिँ एउटा नानी छ, एउटा बाबु छ।
ए दुईटा।
हजुर,
कति कतिमा पढ्नुहुन्छ अहिले?
नानी 7मा पढ्छ, बाबु 1मा पढ्छ अहिले भर्खर।
यहाँ चाहिँ कति बजीदेखि बनाउनुहुन्छ तपाईँले?
हामी चाहिँ यहाँ चाहिँ 7:30 7 बजे खोल्छौँ, बेलुका 7 7:30, अहिले त 8 बज्छ कहिले।
तपाईँले चाहिँ कति बजी खोल्नु बनाउनुहुन्छ?
म त ढिलै आउँछु, बच्चाहरूलाई पकाइदुला स्कुल पुरै गर्दा मेरो त ठेगानै हुँदैन।
कहिले काम प्याक भइहाल्यो भने बिहानै पनि आएर गरिदिन्छु, होइन भने मेरो ठेगानै हुँदैन, उहाँले नै भ्याउनुहुन्छ। अनि फेरि यहाँ सिक्ने भाइहरू छन् 2-3 जना, उनीहरूले गर्छन्।
जस्तै यो अहिले खोल्नु भएको छ होइन, यसको चाहिँ सर्भिसिङ गर्न कति टाइम लाग्छ?
हजुर, यसको सर्भिसिङ राम्रोसँग गर्ने हो भने 2 देखि 3 घन्टा लाग्छ।
2 देखि 3 घन्टा लाग्छ।
हजुर, राम्रोसँग गर्ने हो भने।
राम्रोसँग गर्ने हो भने त्यतिमा चाहिँ सकाउनुहुन्छ तपाईँले।
हजुर,
यो चाहिँ अहिले के गर्नुभयो तपाईँले त?
यो कार्बेटरको यो एक्सलेटर पिन हो। यो एक्सलेटर पिन झिकेर चाहिँ यसले चाहिँ एक्सलेटर लिनमा मद्दत गर्छ, कार्बेटरकोबाट डाइरेक्ट एक्सलेटरमा गइरहेको हुन्छ यो चाहिँ।
के हुन्छ त्यसले? पिकअप पनि दिन्छ होइन?
हजुर हजुर, मेन यही हो।
पिकअप दिने नै यही हो होइन कि के हो? अब त यो सबै यो इन्जिन यिनीहरूको बारेमा तपाईँले खोलेर कहीँ राखिदिनु हो भने खोजेर हाल्न सक्नुहुन्छ होइन?
हजुर हजुर, मेन यसमा भनेको तपाईँको नट चिन्न पाउने हो। यो यसमा कति नम्बरको नट लाग्छ होइन, अब यसमा कति नम्बरको नट लाग्छ, अब इन्जिनहरूमा कति नम्बरको नट लाग्छ, तपाईँको साइलेन्सरमा कतिको नट लाग्छ, अब यिनीहरूमा कति स्क्रु कुन कुन लाग्छ। मेन भनेको हामीले फर्स्ट सुरुमा नम्बर 1 भनेको हामीले रेन्चुको नम्बर चिन्नु र रेन्चुको नम्बर हामीलाई थाहा हुनसाथ हामीलाई यो बाइकको सम्बन्धी थाहा हुन्छ। मेन इम्पोर्टेन्ट हामीले फर्स्ट सिक्ने भनेको यसको नम्बर हो क्या। नम्बर थाहा नभए त अब मलाई अहिले मोबिलको नट खोल्न पऱ्यो, मोबिलको नटमा 17, 16, 12 आइदिन्छ अहिले। भनेर अब मोबिलको नट खोल्न पऱ्यो, 12को रेन्चुले भने मलाई थाहा छैन भने त मलाई न रेन्चु नै चिनिनँ भने त मलाई थाहा नै भएन नट र रेन्चु नचिने। अनि यसको मेन काम भनेको यसको पहिला यो रेन्चु चिनेर नट चिन्यो भने अरू काम गर्न त ऊ हुँदैन, एकदम सजिलो हुन्छ।
सजिलै हुन्छ होइन? सुरुमा सिक्दा चाहिँ कस्तो भयो तपाईँलाई?
सुरुमा सिक्दा गाह्रो भयो नि, गाह्रो भयो नि। अनि झन् मेरो त अब आफ्नै भएर झन् सजिलो भयो, मेरो चाहिँ आफ्नै पसल भएर। अर्काको पनि भयो त कति गाली खाइसक्थ्यो होला, मेरो आफ्नैमा भएर चाहिँ जस गाली चाहिँ खाइएन।
कहिलेकाहीँ गाली खानुहुन्छ कि हुन्न?
मैले अहिलेसम्म खाएको छैन दाइ,
श्रीमानको गाली खानु भएको छैन?
अहिलेसम्म खाएको छैन। किचकिच चाहिँ गर्नुहुन्छ, नभए गाली चाहिँ खाएको किचकिच चाहिँ गर्नुहुन्छ, यो के गरे, यो कसरी गरे भनेर अहिलेसम्म भन्नुहुन्छ।
के कुरामा गर्नुहुन्छ किचकिच चाहिँ?
अब उहाँ प्रोफेसनल भइसक्नुभयो, अब हामी हुनलाई अलिअलि बाँकी छौँ नि त अझै, अनि त्यही भएर किचकिच चाहिँ सुन्नु छु।
किचकिच गर्दा चाहिँ कहाँ यो नगरौँ जस्तो लाग्छ कि लाग्दैन?
पत्रिका हजुर
किचकिच गर्दा चाहिँ यो नगरौँ जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन मलाई त यो कामलाई यति माथि लानु छ दाइ है, मलाई यति माथि लानु छ यो कामलाई, तर त्यो सपना म पुरा गर्छु। म पुरा गरेँ भने तपाईँहरूलाई नि बोलाउँछु। म सपना चाहिँ पुरा चाहिँ गर्छु दाइ
प्रमोसन त हामीलाई गरिदिनु पर्छ नि त फेरि होइन?
म, तर म खुद आफ्नो दममा गर्छु क्या दाइ। म कोही
अहिलेसम्म जस्तै लेडिजले चाहिँ यसरी बनाउने अरूहरू चिन्नुहुन्छ तपाईँलाई?
मैले यहीँ पुलचोकमा हाम्रो नारायण दाइ भन्ने हुनुहुन्छ, हो उहाँ भाउजूले गरेर चाहिँ देखेको छु मैले है, नत्र मैले
देख्नु भएको थियो? म पनि चिन्छु उहाँलाई, फुलचोकमा। बनेपामा हुनुहुन्छ एकजना दिदी।
हेर्न चाहिँ युट्युबमा 2-3 ठाउँको हेरेको छु होइन, कहीँ बाइक धोइरहनु भएको लेडिज दिदी होइन, मैले उहाँहरूको हेरेको छु।
बाइकहरू चाहिँ धुनुहुन्छ कि हुन्न तपाईँले?
म सबै गर्छु दाइ, म धुन्छु।
धुनुहुन्छ होइन?
त्यही त नि अब घरको काम
जस्तो लेडिजले चाहिँ होइन यस्तो काम गर्न चाहिँ अलि सक्दैन भन्छन् नि मान्छेहरूले होइन, उहाँहरूलाई के छ भन्नुपर्ने, सकिन्छ भनेर के?
होइन दाइ, यो सकिन्छ। अब यस्तो दाइ जे काम पनि इच्छा हुनुपर्छ होइन, इच्छा चाहिँ हुनुपर्छ।
इच्छा शक्ति हुनु पर्यो।
हे यो काम बेकारलाई चाहिँ गर्दिनँ मलाई गर्नै मन छैन, जबरजस्ती मैले त्यो गरेर देखाउनलाई भन्यो भने चाहिँ सकिँदैन होइन। होइन म यो काम गर्छु, मैले यो कामबाट केही गर्छु, मलाई यो काम गर्न एकदम सिक्न इच्छा छ भने चाहिँ मान्छेले हेर्दा चाहिँ बाइक जस्तो कुरा केही सकिँदैन, एकदम गाह्रो हुन्छ होला भन्छ। कसैले त अब देख्दा पनि यसले त बिगारिदिन्छ होला, केटीले गरे भन्नुहुन्छ नि। अनि कतिजनाले चाहिँ मैले गरेर हेरेर बसिरहनुहुन्छ क्या, अनि गोपाल भाइले भन्दा बुढाले भन्दा बुढीले राम्रो गर्दो रहेछ धरी भन्ने नि हुनुहुन्छ क्या, त्यस्तो धरी नि हुनुहुन्छ। जस गर्न सक्यो भने चाहिँ एकदम सजिलो छ भन्छु म चाहिँ।
तर सुरुमा चाहिँ के लेडिजले खोल्दा चाहिँ अलिकति
बिगारिदिन्छ होला भन्ने जस्तो हुन्छ। अनि उहाँहरूले गर्दै हेर्दै जानुहुन्छ नि त, आहा गोपालले भन्दा राम्रो गर्दो रहेछ, बुढीले राम्रो गर्दो रहेछ, अब म तिमीलाई दिन्छु है भन्ने नि हुनुहुन्छ क्या। अनि होइन डाउट लाग्छ, किनकि एकैचोटि अब धेरैले छैन नि त यो काम केटीहरूले गरेको, अनि अलिकति डाउट लाग्छ। अनि उहाँहरूको अगाडि गऱ्यो भने चाहिँ गर्दो रहेछ भन्ने हुन्छ।
ल अन्तिममा फेरि तपाईँको एकचोटि लोकेसन भनिदिनु।
मेरो ठ्याक्कै
यहाँ बनाउनेहरू आउनुहुन्छ होला होइन, खोज्दै खोज्दै
एकान्त गुनाबाट ठ्याक्कै गायत्री पेट्रोल पम्पबाट अलिकति तल झरेपछि नारायण दाईको फेमस मोमोबाट भित्र छिर्नु भयो भने ठ्याक्कै नखु नयाँ बजार भनेर बोर्ड देख्नुहुन्छ, ठ्याक्कै त्यसकै बोर्डकै अगाडिको पसल मेरो हो।
त्यहीँनिर चाहिँ। हस्, धन्यवाद।
हस् हस्।